सम्पूर्ण साथीहरू नमस्कार, साथै स्वागत छ हाम्रो युट्युब च्यानलमा। पक्कै पनि हजुरहरूले थम्बनेल देखेरै थाहा पाइसक्नुभयो होला, हामीले हप्ताको एकपटक चाहिँ तपाईँहरूले आफ्नो मनमा लागेका जिज्ञासाहरू चाहिँ कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ र उक्त कमेन्टहरूलाई लिएर चाहिँ हामीले एउटा भिडियो तयार गर्नेछौँ, जसमा तपाईँहरूको जिज्ञासा र सोको उत्तर चाहिँ तपाईँहरूले पाउनुहुनेछ भनेर हामीले प्रतिज्ञा गरेका थियौँ। बिचमा केही समय छुट्यायौँ, भन्नाको मतलब 2-4 दिन ग्याप भयो। हामीले अलिक समय व्यस्तताको कारणले गर्दाखेरि नि यसलाई अलिकति म्यानेजमेन्ट गर्न सकिएन। केही साथीहरूले फेरि फेसबुकमा मेसेज गर्नुभयो, त्यस कारणले फेरि हामीले कन्टिन्यू गर्दैछौँ। यो प्रत्येक हप्ताको चाहिँ एकपटक हामीले लिएर आउनेछौँ र हामीले पछि अन्तिममा भिडियो बनाएर दुईवटा भिडियोको मात्र हामी कमेन्टहरू समावेश गर्छौँ भनेका थियौँ। यो कमेन्टमा चाहिँ तपाईँहरूले जति पनि मलाई गुड भाइबको रूपमा राम्रो इन्फर्मेसन छ, त्यसको लागि धन्यवाद भनेर विभिन्न खालका राम्रा प्रतिक्रियाहरू दिनुभएको छ। त्यसको लागि हृदयदेखि नै धन्यवाद। मैले हजुरहरूको कमेन्ट चाहिँ अगाडि बाहिर लिएर आएको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। जो जो साथीहरूले प्रश्न मात्र गर्नुभएको छ उहाँहरूको मात्र कमेन्टलाई मैले हाइलाइट गरेर उक्त प्रश्नहरूको उक्त जिज्ञासाहरू चाहिँ मेटाउने कोसिस गर्नेछु। र जति पनि साथीहरू यदि हाम्रो युट्युब च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ अर्थात् हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरेर जोडिहाल्नुहोला, किनकि हामीले कुनै न कुनै नयाँ नयाँ कुराहरू अपडेट गरेका कुराहरूले तपाईँलाई प्रत्यक्ष अर्थात् अप्रत्यक्ष रूपमा फाइदा पुग्नेछ र तपाईँ अपडेट हुनको लागि सहयोग पनि पुग्नेछ। नितान्त रूपमा हजुरहरूलाई नै सहयोग गर्ने उद्देश्यले हामीले यस युट्युब च्यानल सञ्चालन गरेका हौँ। साथै अझ थप कुराहरू तपाईँको प्राइभेसीका कुराहरू छन्, अलिकति चित्त बुझ्दैन अर्थात् केही कमेन्टमा त्यस्ता कुराहरू लेख्न तपाईँलाई अलिकति हिचकिचाहट हुन्छ भने हामीलाई प्रत्येकचोटि हामीले भिडियोको डिस्क्रिप्सन लिङ्कमा फेसबुक लिङ्क राखिदिएका छौँ। उक्त फेसबुक लिङ्कबाट तपाईँहरूले हामीसँग जोडिन सक्नुहुनेछ र त्यहाँ आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। समय सम्भव त रहेसम्म हामीले तपाईँहरूको प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ, दिइरहेका छौँ। तथापि पनि कसै कुनै कुनै साथीहरूको अलिकति ढिलो चाँडो भन्ने हुन्छ, हामी समयमै उत्तर दिने कोसिस गर्नेछौँ, तपाईँको जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा सुरुमा मैले चाहिँ उहाँको कमेन्ट लिएँ। राजु तिवारी भन्ने सर हुनुहुन्छ, उहाँले चाहिँ एउटा भिडियो मेरै लागि भए पनि बनाइदिनु न भन्ने रिक्वेस्ट गर्नुभएको छ। त्यही भएर सबैभन्दा सुरुमा मैले उहाँको कमेन्ट लिएँ। सर मलाई केही सजेस्ट गरिदिनु न, मेरो डिभीमा भिजा बुलेटिन आएको छैन र मेरो पुलिसको ट्रेनिङमा जान लागेको छु, केस नम्बर एराउन्ड 6200 छ, अब म ट्रेनिङमा जाँदा ठिक होला कि नै, please one video for me भन्नुभएको छ। राजु सर, अब निट एन्ड क्लिन कुरो गर्नु पर्दाखेरि चाहिँ तपाईँको यदि क्लियर डकुमेन्ट छ र तपाईँले उक्त डकुमेन्ट क्लियर डकुमेन्टको आधारमा DS-260 form submit गर्नुभएको छ भने तपाईँको 200% भिजा लाग्छ, यसमा ढुक्क हुँदा हुन्छ। अब आर्मी पुलिसको ट्रेनिङको कुरा गर्नुहुन्छ भने मैले पनि नेपाली सेनामा 7 वर्ष व्यतीत गरेर आएको, अर्थात् 7 वर्ष मैले आफ्नो त्यहाँ समय बिताएँ। त्यसमा पनि मेरो गाह्रो ठाउँ थिएन, मलाई एकदमै सजिलो 10 to 5 को जब क्लर्क डिपार्टपट्टि थियो, राम्रै थियो, मैले आनन्दले जीवन बिताएको ठाउँ थियो भने तथापि पनि मैले 7 वर्ष मेरो मिसन मुखमा आइसकेको थियो, सबै चिजहरू हुँदाहुँदै पनि मैले जागिर छोडेर आएँ। भनेपछि तपाईँ त भर्खर स्टार्टिङ गर्नको लागि जाँदै हुनुहुन्छ, फेरि तपाईँ भित्र पसिसकेपछि तपाईँको ट्रेनिङ अवधि चाहिँ 2 महिना 3 महिना टाइम छ, तपाईँलाई बाहिर निक्लिन दिँदैन। त्यो टाइमसम्म तपाईँको सेकेन्ड लेटर आइसकेर इन्टरभ्यूको प्रोसेस सबै कुराहरू सकिसक्छ, सब डामाडोल हुन्छ। जिन्दगीले एकपटक चान्स दिने हो, ठिक छ। भोलि तपाईँलाई भाग्यले के ठग्यो, विथिन 1% तपाईँको चान्स भएन भने फेरि तपाईँले पुलिस अथवा आर्मी जुनसुकै तपाईँलाई आफूलाई क्षेत्र मनपर्ने क्षेत्रमा फेरि एप्लाई गरेर जान सक्नुहुन्छ। तथापि पनि यो चान्स नगुमाउने। यदि मेरो व्यक्तिगत सजेस्ट मान्नुहुन्छ भने चाहिँ तपाईँको डकुमेन्ट ठिक छ भने तपाईँको 200% तपाईँको भिजा लाग्छ। अमेरिका आउने सोच बनाउनुहोस्, पुलिसमा रिजाइन गर्नुहोस्। मेरो यदि सजेस्ट मान्नुहुन्छ भने चाहिँ बाँकी रहेको अरूसँग सल्लाह लिँदा बेटर हुन्छ। त्यस्तै महेश शाह सरले चाहिँ सर मेरो डिभी भर्दाको फोटो एराउन्ड 6 मन्थ जति ओल्ड हो, के हुन्छ होला भनिदिनु पर्यो भनेर भन्नुभएको छ। त्यस्तो धेरै म्याटर गर्दैन, तथापि पनि डिभी भर्दाखेरि हालसालैको फोटो भन्ने चाहिँ हुन्छ। तपाईँको डिभी भर्दाको फोटो र अहिलेको फेस हेर्छ उसले, मिल्छ कि मिल्दैन भनेर हेर्छ। त्यो हेर्दाखेरि धेरै परिवर्तन आएको छैन भने, धेरै त्यस्तो चिजहरू छैन भने नडराउँदा हुन्छ, यसले कुनै पनि असर गर्दैन। जस्तो मेरो एकजना साथीको डिभी मैले नै भरिदिने क्रममा परेको थियो, उहाँको पनि त्यस्तै केस थियो, पुरानै फोटो हालेको थियो तर सँगै भिजा लाग्यो, त्यसले असर गरेन। त्यसकारण यो ठुलो कुरा ठुलो केसको रूपमा नलिनु। फेरि मैले भरिदिनु भनेको थिएँ भने मसँग फेरि छुट्टै साइबरहरू केही पनि होइन कि मैले आफ्नै ल्यापटपबाट चाहिँ मेरो आफ्नो भर्दाखेरि चाहिँ मैले भरिदिएको थिएँ भन्नु मात्रै खोजेको। फेरि उहाँकै कमेन्ट छ, मेरो 8.9K को एराउन्डमा छ केस नम्बर भन्नुभएको, सर कतिको मन्थमा आउँछ होला भन्नुभएको छ। ठ्याक्कै मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ, रियालिटी कुरा कस्तो भने हामीले पनि अन्दाज गर्ने। अब सिएसी डाटा आउँदैछ, छिटै नै आउँदैछ, त्यो सिएसी डाटालाई अध्ययन गरेर फेरि यो विषयहरूमा अलिकति बोल्न सकिन्छ कि भन्ने कुरा मात्रै हो। जोसुकै व्यक्तिले पनि नेपालमा भएका हुन्, चाहे अमेरिका बस्ने चाहे जहाँसुकै बस्ने व्यक्तिले पनि अनुमान र अन्दाजको भएर मात्रै भन्ने हो सर। रियालिटी एकिन डाटा अमेरिकी एम्बेसी काठमाडौँमा भएको एम्बेसीको पनि त्यही डिपार्टमा काम गर्ने सीमित कर्मचारीलाई मात्र थाहा हुन्छ। जुन कुरा जीवन त काहीँ पनि लिक हुँदैन भने केसिसीलाई मात्र थाहा हुन्छ, बाँकीहरू कसैलाई पनि थाहा हुँदैन। मलाई लाग्छ अबको 2-3 महिनाभित्रमा तपाईँहरूको त्यो रेन्जको मान्छेहरूको सेकेन्ड लेटर आइसक्छ। अब बिचमा केस कतिको होल छ भन्ने कुरा हुन्छ। होल यदि धेरै होल छ भने त 1 महिना 2 महिनाभित्रै तपाईँको सेकेन्ड लेटर आइसक्छ। यदि बिचमा पनि केस अलिकति धेरै छ भने चाहिँ 3-4 महिनाको एराउन्ड टाइम लाग्न सक्छ। तथापि पनि 3 महिनाभित्र त आइसक्छ जस्तो लाग्छ सर मलाई। उपेन्द्र साई सरले कोही 10K नजिक हुनुहुन्छ कि अरू कसैको छ भने भन्नु है, अनि 10K को सेकेन्ड लेटर आउला कि नै भन्नुहुन्छ। मैले सेकेन्ड लेटर आउला कि नै भनेर फेरि अर्को भिडियो पनि कमेन्ट गर्नुभएको थियो, मैले यसैलाई समेटेँ। सेकेन्ड लेटर नआउने भन्ने नै छैन सर, मजाले आउँछ। 10K, 11K, 12K तपाईँको अहिले मैले पछिल्लो अपडेट पाएअनुसार 12,700 भन्दा माथि पनि केस नेपालमा रहेछ। त्यस कारणले तपाईँहरूको नआउने भन्ने चान्सेस छैन। पछाडि केस नम्बर अन्तिमै केस नम्बर भएका 13,000 भन्दा माथि केस नम्बर भएका साथीहरूलाई अलिकति डरको ऊ छ। तैपनि 2024मा एकचोटि नेपालले धोका पाइसकेको हुनाले अब त्यस्तो गर्दैन। योचोटि धेरैभन्दा धेरै व्यक्तिहरू समेटिन्छ। धेरै व्यक्तिहरूको जस्तो भिजाहरू केही व्यक्तिहरूको रिजेक्ट पनि भइसकेका छ, त्यो हुनाले पछाडिको व्यक्तिहरूको समेटिन सक्ने सम्भावना धेरै छ। 10K सम्मको ढुक्क हुन चाहिँ आउँछ, 10, 11K ले आत्तिनु पर्दैन। राजु सरले भिजा बुलेटिन अपडेट भएको सबैलाई भएकोलाई सबको पालो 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 सेकेन्ड लेटर आउँछ कि भनेर भन्नुहुन्छ। भिजा बुलेटिन अपडेट भइसके पछाडि कुनै बेला बिचमा ग्याप राखेर पनि आउन सक्छ। जस्तो अब 8,000सम्मको एकचोटि भिजा बुलेटिन अपडेट भयो भने बिचमा 7,000सम्म सेकेन्ड लेटर आएर फेरि ब्रेक गरेर चाहिँ अर्को मन्थमा पठाउन सक्छ, त्यस्तो चाहिँ हुन्छ। यहाँभन्दा अगाडि त्यस्तो भएको थियो। फेरि भिजा बुलेटिन अपडेट भएको सबैको सेकेन्ड लेटर आउँदैन, नआउन पनि सक्छ। त्यो किन र कसरी आउँदैन भन्ने कुरा मैले एउटा छुट्टै भिडियो बनाएको छु, यसमा मैले समावेश गरिनँ। डिस्क्रिप्सनमा लिङ्क राखिदिउँ त्यो गएर एकचोटि हेर्न सक्नुहुन्छ हजुरले। तर पनि भिजा बुलेटिन अपडेट भइसकेको पछि चाहिँ केही गरी लामो सङ्ख्यामा गऱ्यो भने अर्थात् अमेरिकी एम्बेसीले सेड्युल कम बनायो भने चाहिँ त्यस्तो हुनसक्छ। रामु भुजेल सरले चाहिँ 4500सम्मको सेकेन्ड लेटर आयो सर, किन ढिलो गरेको हो आउनलाई भनेर भन्नुभएको छ। यो चाहिँ उहाँले सेकेन्ड लेटर आउने अग्लो दिन कमेन्ट गर्नुभएको थियो सायद, जहाँसम्म लाग्छ आइसकेको छ 4500सम्मको सेकेन्ड लेटर। आउन ढिला गर्नु कारण चाहिँ कस्तो हो भने अमेरिकी एम्बेसीले इन्टरभ्यूको सेड्युल कहिले फिक्स गरेको छ त्यो अनुसार हुन्छ। इन्टरभ्यूको सेड्युल जहिले फिक्स गरेको छ त्यो अनुसारले चाहिँ सेकेन्ड लेटर आउने हो। सेकेन्ड लेटर पठाउनको लागि टाइम लाग्दाखेरि चाहिँ केसिसीको केही काम गर्नेको आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि र हरेक कुराहरू मिलाउनु पर्ने गर्दाखेरि हुन्छ। अब अमेरिका तपाईँहरूलाई थाहा छ 2 दिन बिदा हुन्छ, स्याटरडे र सन्डे बिदा नै हुन्छ। बाँकी रहेको टाइम चुनाव यताउति के के भन्ने कुराहरू भए बिचमा के के भयो होला, त्यो कारणले गर्दाखेरि आफ्नो सेड्युलहरू फिक्स गर्न नसकेर टाइम प्रेसरले नमिलाउन सकेर पनि हुनसक्छ। रुपेश सरले सर 9.3 को चान्स कतिको छ प्लिज रिप्लाई भन्नुभएको छ। मजाले छ, नहुने भने डकुमेन्ट प्रपरली तयार गर्नुहोस्, अमेरिका आउन तयार हुनुहोस्, डकुमेन्ट ठिक छ भने केही पनि फरक पर्छ सर, मजाले आउँछ। त्यस्तै अर्को एङ्गेस अफिसियलले लेख्नु भएको छ सर 2026को खारेज भएकै हो सर भनेर भन्नुहुन्छ। खारेज भइसकेको हो कि क्या हो भनेर भन्नुभयो होला। 2026को खारेज भएको छैन तर ट्रम्पले फेरि पनि भनिसकेका छन्। योभन्दा अगाडि मैले एउटा भिडियो पनि बनाएको थिएँ, डिभी लटरी अर्थात् जुन कानुनी प्रक्रियाले आउने व्यक्तिहरूलाई कुनै पनि असर गर्दैन छ। 2026 पनि खारेज हुन, 2027 पनि खुल्छ, 28 पनि खुल्छ, यो कन्टिन्यू निरन्तरता चल्छ। यो खारेज भयो भनेको अनि अन्य भ्रामक समाचारहरू फैलाएको भनेको त्यस्तै खालका व्यक्तिहरू मात्र हो। त्यो सम्बन्धित धेरै कुराहरू आएर पनि मैले एउटा भिडियो बनाएको थिएँ। 2025को चाहिँ डिभी प्रक्रिया खारेज भन्ने एउटा विषयमा मैले बनाएको थिएँ। टोटली होइन, एकदम रङ हो, खारेज भएको छैन, हुँदा पनि हुँदैन। विवेक रिजाल सरले त सर सुन्नुहोस् न, मेरो म्यारेज सर्टिफिकेटमा मेरो वाइफको मदरको सरनेम खतिवडा छ र DS-260मा अधिकारी छ, त्यस्तो केसमा के गर्दा ठिक होला भनेर भन्नुभएको छ। अब यो केसमा चाहिँ त्यहाँ चाहिँ असर गर्दैन सर, जस्तो तपाईँको अरू कुराहरूमा, अरू कामहरूमा त्यहाँ भिजा दिने केसमा चाहिँ असर गर्दैन, तर पछि मदरलाई अमेरिका ल्याउने केसमा चाहिँ असर गर्छ यसले। अब तपाईँको केस नम्बर कतिको छ, यदि अब हाई छ भने अर्थात् माथिल्लो लेभलमै केस छ भने धेरै उ नगर्नु, नत्र भने ठिकै रेन्जमा, मिडियम रेन्जमा 8-9 हजारको रेन्जमै केस नम्बर छ भने चाहिँ DS-260 form unlock गरेर यसलाई चाहिँ फेरि सरनेम सच्याउन सक्नुहुन्छ। नत्र भने पछिल्लो अरू कुनै पनि प्रक्रियाहरू हुन सक्छन्। यसले भिजा पाउन चाहिँ फेरि असर गर्दैन, भिजा पाउनलाई चाहिँ 100% असर गर्दैन। पछि मदरलाई अमेरिका ल्याउने केसमा चाहिँ यसले असर गर्न सक्छ भन्ने कुरा मात्रै हो। प्रिन्स मनोजले, सर मेरो एज 30 भयो तर म अनम्यारिड हो, यसले इन्टरभ्यूमा केही असर पर्छ कि नै, यसमा भिजा रिजेक्ट हुने चान्स हुन्छ कि नै भन्नुभएको छ। अलि अनम्यारिडलाई 30 वर्ष पनि पुगिसकेको छ भने अलिकति हेर्ने दृष्टिकोण अलिकति फरक चाहिँ हुन्छ। यो व्यक्तिले पहिले नै बिहे गरेर कतै डिभोर्स गरेर बसेको हो कि अथवा केही लुकाएको हो कि, जस्तो डिबी भर्ने बेलामा सिङ्गल भरिदिन्छ, पछि पढिदिन्छ, बच्चा बच्ची छ, श्रीमती सहित हुन्छ, त्यस्तो व्यक्ति अलिकति शङ्काको घेरामा चाहिँ राख्छ भनेर भन्ने हुन्छ। तथापि पनि तपाईँले आत्तिनु पर्दैन, भिजा 100% दिन्छ। 35 वर्ष पुगेका व्यक्तिहरूलाई पनि भिजा दिएको रेकर्ड छ, त्यस्तो कुनै पनि असर गर्दैन। बिहे गरी नगर्ने तपाईँको आफ्नो स्वतन्त्रताको कुरा हो। यदि तपाईँ रिलेसनमा हुनुहुन्छ भने म रिलेसनमा छु भनेर भन्नु। तपाईँ यदि बिहे गर्ने मेन्टालिटी हुनुहुन्छ भने तपाईँको केस नम्बर अलिकति अन्तिम अन्तिमै छ भने अर्थात् भन्दाको मतलब अलिक टाढै छ भने बिहे गरेर चाहिँ आउँदा बेटर हुन्छ। अमेरिका सिङ्गल नआउनु नै भन्छु म चाहिँ, धेरै गाह्रो छ यहाँनिर। अब यदि तपाईँ त्यस्तो होइन भने यसले असर चाहिँ गर्दैन। तपाईँलाई अझ पनि मनमा यदि हामीले भनेको, मैले भनेको कुरा अलिक विश्वास लाग्दैन, अलिक डरै भइरहन्छ, धेरै कुरा सुनिराख्नु भएको छ भने चाहिँ तपाईँको सम्बन्धित वडा कार्यालयबाट यो मान्छे चाहिँ अहिलेसम्म विवाहित छैन भन्ने एउटा सर्टिफिकेट तयार गरिन्छ, त्यो लिएर आउनुहोस् अन्तर्वार्तामा आउँदाखेरि अङ्ग्रेजीबाट। त्यसले तपाईँलाई अलिकति कतै भरोसा दिन्छ भन्ने कुरा मात्रै हो, नत्र भने असर तपाईँलाई भिजा पाउनलाई चाहिँ असर गर्दैन, तपाईँ क्लिन हुनुहुन्छ भने। त्यस्तै सनराइज भन्ने सायद उहाँको युट्युब च्यानलमा नेम होला, अर्थात् उहाँ सायद केटा नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, सर नै हुनुहुन्छ जस्तो लाग्छ। त्यस्तै सनराइज भन्ने सर नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। सर एकाडेमिक सर्टिफिकेट क्लास 12 ब्याचलरमा फर्स्ट नेम र मिडल नेममा स्पेस छैन, तर कागजपत्र नागरिकता पासपोर्टमा फर्स्ट नेम र मिडल नेममा स्पेस छ, अनि डिबी भर्दा र डिएस भर्दा पासपोर्ट नागरिकतामा भएको अनुसार भरेको छ। यसले गर्दा इन्टरभ्यूमा कुनै प्रब्लम हुन्छ कि हुँदैन? हुन्छ भने के गर्नुपर्छ होला, प्लिज रिप्लाई भन्नुभएको छ। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको यदि स्पेसले चाहिँ असर गर्दैन, कतिखेर स्पेसले असर गर्छ भने तपाईँको जुन कुरा अमेरिका आइसकेपछि तपाईँको बिचको नाम, फर्स्ट नेम, बिचको नेम र लास्ट नेम भन्ने हुन्छ। त्यो अनुसारले तपाईँको उसमा पासपोर्टमा त्यही छ, त्यही अनुसारले DS-260 form fill up गर्नुभयो भनेपछि तपाईँलाई यसले असर गरेन। अब एकाडेमिकमा तपाईँको स्पेस छुट्याइदिएको छैन भने पनि यसले असर गर्दैन, उसले बुझ्छ। यो सामान्य प्रक्रिया हो, यसलाई ठुलो इस्युको रूपमा नलिनुहोस्, यसले असर गर्दैन। तपाईँलाई धेरैले डर देखाएको होला नि यस्तो हुन्छ भनेर, तपाईँको आफ्नो मनभित्र एक प्रकारको डर पाल्नु भएको होला, यसले चाहिँ 100% असर गर्दैन, ढुक्क हुनुहुन्छ सर। सुरज शाह सरले म 2026 को लागि एप्लाई गरेको छु, डिबी पऱ्यो भने स्पोन्सर कसरी खोज्ने, कोही आफन्त युएसमा छैन भन्नुभएको छ। यो पीडा सबैको हो, प्राय सबै आफन्तहरू नजिकका व्यक्तिहरू अमेरिका हुन्छन् भन्दैमा डिबी पर्छ तिनीहरूलाई भन्ने छैन। मेरो पनि कोही थिएन, म पनि बिना आफन्त बिना अमेरिका आउने सोचमा मेरो नि परेर आएको। चिन्ता नगर्नुहोस्, भेटिन्छ। यदि भेट्नु भएन भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँलाई फ्रीमा स्पोन्सर गरेर मैले गर्ने सहयोग पूर्ण रूपमा गर्नेछु। मेरो अहिले वचन प्रतिबद्धता भयो। भोलिको दिनमा यो भिडियो यसो क्लिप कट गरेर राखिराख्नु होला, त्यसपछि मलाई सेन्ड गर्नु होला, म तपाईँलाई सहयोग गर्ने भएँ। हस् त, सायद मेरो आज मैले लिने कमेन्ट यति नै हो। मैले दुईवटा भिडियोको कमेन्ट लिएँ। फेरि यसमा तपाईँहरूले धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, सकारात्मक कमेन्ट गर्नुभएको थियो, धेरै व्यक्तिहरूले एकदमै ऊर्जा हौसला दिने तरिकाले कमेन्ट गर्नुहुन्छ, मेसेजमा त्यही अनुसारले चाहिँ रेस्पोन्स गर्नुहुन्छ, भिजा पाइसके पछाडि ल हामीले भिजा पायौँ भनेर एकदम एक प्रकारको खुसियाली व्यक्त गर्नुहुन्छ, सेकेन्ड लेटर आएपछि सेकेन्ड लेटर आयो भन्नुहुन्छ। यो एक प्रकारको मलाई लाग्छ यही नै हो मैले चिज पाएको जस्तो महसुस हुन्छ। धेरै धेरै धन्यवाद जति पनि साथीहरूले यति धेरै माया गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। तपाईँहरूकै माया स्नेह प्रेमको कारणले गर्दाखेरि आज मैले अलिकति केही नयाँ खालको भिडियो, नयाँ खालको विषयवस्तु, अमेरिकामा भएका नयाँ नयाँ विषयवस्तुहरू के छन्, जुन कुरा तपाईँले जस्तो अति आवश्यक जान्न अति आवश्यक पर्छ भन्ने कुरा ती आधारित रहेर मैले भिडियोहरू बनाउँदै आइरहेको छु, अझ बनाउने छु। आगामी दिनहरूमा अझ नयाँ विषयवस्तुहरूमा आधारित रहेर लिएर आउनेछु। नितान्त रूपमा तपाईँहरूलाई सहयोग गर्ने उद्देश्यले तयार गरिरहेको छु। त्यसकारण जो जति पनि साथीहरू हुनुहुन्छ, यदि अहिले पनि हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हामी नयाँ नयाँ कन्टेन्टहरूमा आधारित रहेर भिडियोहरू लिएर आउनेछौँ, जसले तपाईँलाई प्रत्यक्ष रूपमा फाइदा पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। र के कस्तो लाग्छ तपाईँलाई हाम्रो भिडियो, हामीले आगामी दिनहरूमा ल्याउँदाखेरि कस्ता खालका भिडियोहरू लिएर आउनुपर्ने हुन्छ, हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन्, प्रायः साथीहरूले कमेन्ट बक्समा छोडिराख्नुहुन्छ। तपाईँले पनि आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा पक्कै पनि राख्नुहोला। बाँकी रहेको भनेको अर्को हप्ता यही समयमा भेट्नेछौँ। हस् त अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।